गुड मर्निङ ए गुड आफ्टरनुन साथीहरू, कहाँको गुड मर्निङ हौ, बेलाको बेला कहाँको गुड मर्निङ हुन्छ साथीहरू। गुड आफ्टरनुन साथीहरू, हजुर सन्चै आशाको साथमा आज न्यु डे न्यु भ्लग लिएर बसी भइसकेँ। आज त हजुर सन्चै हुन्छ मानिया सन्चै छु। सो साथीहरू, मेरो अर्को एउटा भ्लग हालिसकेँ, तर मैले न्यू आइडी बनाएको तपाईँले हजुरलाई थाहा छँदैछ। मेरो हेर्ने जतिले साथीहरू त्यो आइडी उडेकाले। अनि आज चाहिँ म अर्को भ्लग बनाउनु गइरहेको छु साथीहरू। म भर्खर कलेजबाट आएको। अनि आज चाहिँ हाम्रो के भन्छ अरे, हाम्रो आजदेखिबाट होइन अस्तिबाटै के भन्छ अरे धान गोड्ने, धान गोड्नलाई यता नि छ खेत साथीहरू, थाहा छैन मम्मीहरू तलै जानुभयो होला जस्तो लाग्यो, म पनि तलै जानु लाग्छ साथीहरू। पानी परेको साथीहरू भन्नुपर्छ, निस्किन खोज्छु, अघि नै पानी पऱ्यो, फेरि निस्किन खोज्छु पानी पऱ्यो। अनि त्यहाँबाट छाता बोकेर हिँडेको साथीहरू, किनकि म भित्र नि त उता त्यस्तो राख्ने ठाउँ केही पनि छैन। अनि त्यहाँबाट म के अरे छाता बोकेर हिँडेको, उयो गरेर बारीमा आएपछि भोक लाग्छ साथीहरू, घर चाहिँ भोक लाग्न सकेन। अब म यहाँ आइसकेँ साथीहरू, यस्तो भोक लाग्यो, के गर्नु साथीहरू, घर चाहिँ लागेन। हेर्नु कस्तो छ कि आजको दिन त घाम नलाग्यो नि के हो साथीहरू, यस्तो धुम्म नि यस्तो गर्मी भयो हो। छ्या साथीहरू, हावा हेर्नु कस्तो चलेको हेर्नु न, मलाई छातै धान नदिने भयो साथीहरू। ले साथीहरू बन्द गरिदिएँ, कस्तो चलेको क्या हावा, आमा यो कपाल हेर्ने कपाल साथीहरू, म चाहिँ लास्टै भोक लाग्यो। अनि खाजा नि खाएर आउँछु, अनि गाईलाई पानी पनि दिन्छु साथीहरू, हेर्दै गर्नु होला। मेरो बोली के भयो साथीहरू, मेरो बोली के भयो मलाई थाहा छैन, तर म अहिले कस्तो घाम चर्केको छ कि साथीहरू, ठ्याक्कमा बारीमा टेक्दाखेरि। अनि अहिले त फेरि शीतलो भयो, हावा चल्यो कि कस्तो मजाको। यता मलाई साथीहरू कस्तो हावा हो कि, चोरेको फल मिठो हुन्छ भनेर खोप अम्बा चोरेर खाने हो, के को मिठो हुन्छ, अमिलो न अमिलो, छ्या कस्तो अमिलो हो होइन, कस्तो ठुल्ठुलो के अरे घाम घाम परेको छ कि, अनि टिप्दिहालेको थाहा छैन कसको त्यहाँ। अनि टिपेर यसो खाएको त सुरुमा त गुलियो गुलियो लाग्यो, त्यहाँबाट खाँदै गर्दा त कति नमिठो, चोरेको फल मिठो हुँदैन भन्दै हो रहेछ, कस्तो अमिलो क्या। खानु भयो, खाइसक्नु भयो उहाँजीले नि साथीहरू। ओ my God, कस्तो गर्मी हो साथीहरू। एङ्गल पनि मिलेन हौ, होइन हौ साथीहरू, यस्तो यो खपिन खानु सक्नु गर्मी यताउमा मात्रै हो कि अन्त पनि हो साथीहरू। आमामा
संसार जुन ठन्डा त गर्मी हुन्छ।
के भन्छ अरे, धान गोड्न आएको गर्मी नै सकेन हौ साथीहरू। हेर हावा पनि चल्यो, त्यही माथि घाम पनि चर्कियो के, एकछिनमा घाम चर्किन्छ, तालो नै पोल्ने गरी चर्किन्छ, अनि एकछिनपछि फेरि शीतलो हुन्छ नि, फेरि हावा चल्छ के। छाता र यहाँ म उखाल्नेवाला छु। न त नसकिने के गर्नु साथीहरू, मेरो त टाउकै पोलिसक्यो हौ। धान थन्काउँदाखेरि र धान रोप्दाखेरि के भन्छ अरे, घामले डरेर कोइलाभन्दा कालो भएको थियो, अनि अहिले अथवाकै हेर्ने हुने भएको थियो, फेरि जाने भयो, जस्ता तस्तै पुग्ने भयो।
छाता हेर्न।
पिरोले मऱ्यो हौ साथीहरू। ए त्यो बादल हेर्न, कालो बादल आएको भए नि हुन्थ्यो नि, खै सबै बादल हेर्ने सबै सेतो सेतो भयो हौ। हेर यतापट्टि कालो है, यो कालोले घामलाई ल छेक्दै नि हुन्थ्यो नि, के जान्थ्यो यो घाममा, यो तातो न साह्रो यार।
हो, अहिले कस्तो तातो छैन है अब।
त्यही माथि यो पानी नभएर खडेरी लाएर भन्नुपर्छ, यो पुरा पटपटी फुटेको के पानी लाग्दा यति साह्रो छ कि यो झार गोड्नलाई। हेर असारको भन्नु मात्रै असारको हो कि साथीहरू हेर्न सक्नुहुन्छ। ओहो बल्ल आयो नि त यो बा, यो त बर्सिँदैन होला यहाँ, यो पानी यहाँ आउँदैन। ए ले यहाँ छेक्दै नि के जान्थ्यो।
के लिएर आएको?
के लिएर आउनुभएको? अमिलो होला सायद।
उयो के भन्छ, 3 स्टारवाला।
त्यो साथीहरू उखालोमै गफ धेरै भयो।
के गर्छ नि बाबु पान त हो।
यति साह्रो हो कि
होइन, पान।
मैले भन्थेँ नि अमिलो हो,
अघि त 3 स्टारवाला।
के भन्छ त्यसलाई, त्यो ईश्वर भिनाजु घर देख्थेँ मैले।
फले।
अँ
घरै रोपे खान।
ऊ त्यहाँ फले त ईश्वर भिनाजुको उता परालनेरी रातो रातो।
पाकेर यो।
पाकेको छैन।
के भन्छ यसलाई?
पोरे भन् यी खस्यो।
यो अमिलो न, ऊ त पाकेको दिनु बरु, पाकेको लिनु पर्यो।
घाउ लागेको हो।
यसको नाम के हो मलाई थाहा छैन, खाने मात्रै थाहा, खाने चाहिँ हो भने थाहा, नाम थाहा छैन।
चलेको अलिक पहेँलो पहेँलो होला त्यो भरे
फल्दो रहेछ, रोप्नु न हामी।
कहाँ जाँदो रहेछ? यहाँ त छँदै छैन त पानी।
कसो कसो
कस्तो कस्तो छ, कस्तो छ?
मोटर त चलिरहेछ तर पानी चिसो छ।
खै कस्तो कस्तो छ भन्ने आएन, अमिलो त छैन।
होइन, फुटेपछि पानी अडिन्छ नि छिटो।
नधोइकन साथीहरू बजाइयो।
पुस्या।
पानी
पुस खाऊ, पुटामा फल्या।
कस्तो कस्तो है?
काँचो त कलिलो।
पाकेको छैन।
अमिलो।
अमिलो छैन।
अमिलो नुन भएको भए मिठो हुन्थ्यो। मिठो अमिलो छ। सो साथीहरू देख्न सक्नुहुन्छ अहिले कस्तो थियो, अहिले कस्तो भयो।
तातो पानी।
तँलाई त फ्रिजको पानी कहाँबाट? अहिले कस्तो छ साथीहरू, अहिले कस्तो भयो? हावा सिर्रा चलेको साथीहरू, सिर्रा कहिले नभ्याउने भयो खेत गोडेर।
ज्वरो आउँछ, ज्वरो आउँदैन। पानी खाने हो?
त्यति भ्यायो साथीहरू। ओ त्यो घरदेखि पुरा यहाँसम्म, यहाँबाट अझै कति छ कति छ, म पल्लै छेउ आँखाले नदेख्नुसम्म छ। कहिले भ्याउँछ हौ? यो फोनमा चार्ज पनि छैन साथीहरू।
कति बज्यो?
सो साथीहरू भ्याउनु त भ्याइएन, भ्याउ मेरो घाँटी के भयो हौ? चिसो पानी निस्केको साथीहरू, फ्रिजको पानी निस्केको, कलेज जाने अनि फ्रिजको पानी खाने त्यही निस्केको साथीहरू। प्लास्टिक कागले के गरेको? हावाले हो, कागले त होइन होला पक्कैमा। ओ प्लास्टिक हेर पुरै कागले, कागले होइन हावाले होला सायद। This is me, this is my sister. हाम्रो यस्तो मजाको शीतल भए दिउँसो चाहिँ के खान्छ, यस्तो पोल्ने घाम चर्क्यो, यस्तै भइदिइराख्नु नि। त्यताबाट पानी आएको हेर्नु, पानी पुरै कालो ननिलो भएर आएको पानी, तर अहिले आउँछ जस्तो चाहिँ लागेन है साथीहरू। आइदिए नि हुन्थ्यो नि, आनन्द हुन्थ्यो। गर्मीले मर्न लागिसक्यो यतातिर त साथीहरू, म त रिस उठेर आइसक्यो। यहाँबाट चिसो ठाउँमा जान पाए नि म जान्थेँ जस्तै भइसक्यो हौ। यस्तो हौ छ्याके हौ हौ हो र म जति जे भाषा बुझ्छ, जे भाषा अरूले बोलेको जे भाषा सिक्यो, यसो टिकटकमा हेर्छु नि अरूले बोलेको यसो सुन्यो भने त्यही भाषा बोल्न आइहाल्ने, मेरो दिमागमा त्यही भाषा पसिहाल्ने, मलाई त्यही भाषा बोल्न आइहाल्ने साथीहरू, म के गरौँ?
उडायो। ल ल ल ल ल, भाँच्यो भाँच्यो, मलाई उडायो।
अनि साथीहरू अर्को कुरो, भ्लगमा मैले हात हल्लाउने बानी भएर के, हात हल्लाउने बानी भएर, हात हल्लाएर बोल्ने बानी भएर नि त यस्तो कन्भर्सेसन अरू साथीहरूसँग कन्भर्सेसन गर्दा हात हल्लाउने बानी परेको, म कसरी हटाम क्या
ए पेरेन्ट्स उठे। घोगी चाहिँ घुइँची। ऊ त्यो
भइरहेको साथीहरू। यही बेला त के भन्नुपर्छ अरे, मेरो उयो फुल भइदिएछ कि, फुल भइदिएछ अनि स्पेसिस फुल भनिदिइहाल्यो साथीहरू, के गर्नु। ओहो आजको यो भ्लग यहीँ हुन्छ, किनभने अब म भात तरकारी पकाउनु पर्छ, त्यही भएर ल ल ल ल ल। अब म भात तरकारी पकाउनु जान्छु साथीहरू, नधै गरेर आजको लागि भ्लग यस्तो यत्तिकै भयो। के कस्तो लाग्यो यस्तो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु साथीहरू, प्लिज गरिदिन चाहिँ नबिर्सिनु भन्दै म यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।